बस्नु त्यहाँ। नमस्ते अङ्कल, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
तपाईँको खास नाम के हो?
मेरो आइती हो।
आइते हो? पुरा नाम भन्न मिल्छ?
पुरा नाम खासै अब आइ।
अलि कस्तो हुन्छ भनेपछि भोलिको दिनहरूमा, आजको दिनहरूमा सामाजिक सञ्जालमा गइसकेपछि के हुन्छ भनेपछि उहाँले चाहिँ बोल्न नसक्ने अवस्था रहेछ कि किन रहेछ, उहाँको आवाज पनि आएन भन्ने टाइपको कुरा हुन्छ होइन।
हजुर
उहाँ हामीले भिडियो गरिरहेछौँ, अलि चर्को आवाजमा तपाईँलाई जुन इफेक्ट पर्दैन, तपाईँलाई दुःख नहुने टाइपले अलि चर्को आवाजमा बोलिदिनु है।
हजुर हजुर।
तपाईँ यस्तै हो सधैँ कि तपाईँले ठिक पनि हुन्छ पछि?
पछि कुनै हालतले हुन्न।
अनि तपाईँलाई चाहिँ डक्टरहरू सम्बन्धित गएर तपाईँले यहाँ यो सम्बन्धित निकायहरूले तपाईँलाई केही सहयोग गर्नुभएको छ?
डाक्टरले त कुनै पनि सहयोग भएन र अहिले अलिअलि हरि सर गौतमले सहयोग गर्नुभयो।
हजुर हजुर हजुर। ए तपाईँलाई चाहिँ खास के भएको?
अन्त त्यही आलु प्याज काम गर्दाखेरि आफ्नै आफ्नो बन्द भयो।
ए तपाईँले त्यसो भए देख्न सक्नु हुँदैन। अनि त्यहाँबाट अहिलेसम्म कसरी गुजारा चलाउनु भएको छ? तपाईँलाई आम्दानी छ कि, तपाईँको इन्कम छ कि, कतै पेन्सन जागिर छ कि, तपाईँले यस्तै दुःख गर्नुभएको छ कि, तपाईँले आँखा नदेख्ने रहेछ, मैले तपाईँलाई बाटोमा हिँड्दाखेरि देखेँ होइन।
हजुर
अनि म चाहिँ खास धेरै ठुलो पत्रकार होइन, म पनि सामाजिक सञ्जालमा एउटा कलाकार हो।
हजुर
अब सामाजिक सञ्जालले तपाईँलाई भोलिको दिनहरूमा केही सहयोग गर्यो छ भने तपाईँको घरमै आउँछ सहयोग, अनि मैले घरमै ल्याएर आउने छु सहयोग।
हजुर हजुर
र आज मैले तपाईँलाई सोध्न चाहेको कुरा के भनेपछि अब तपाईँले आँखा नदेख्ने मान्छे, तपाईँले डोकोमा माटो बोक्नु भएको रहेछ, तपाईँलाई सधैँभरि दुःख गरेर चाहिँ खाना पुग्छ कि अरूले दुःख गरिदिन्छ कि कस्तो भन्न मिल्छ?
हजुर। के दुःख दुःख गरेर के खाने हो र हजुर? अब त्यसले घरको दुःखले अब खाना दिन्न, अब दुःख गर्ने मान्छे कोही पनि छैनन्।
हजुर हजुर।
अब यी दुःखको दुःखै हो।
त्यसो भए अहिलेसम्म तपाईँलाई के जाति के गौतम भन्नुभयो, उहाँ सरले चाहिँ सहयोग गर्नुभएको छ, उहाँभन्दा बाहिरले सहयोग गर्नुभएको छैन।
अह गरे छैन,
दर्शकबिन, यस्तो दुःख छ, दुइटै आँखा बन्द छ, उहाँले देख्न सक्नुहुन्न, तर पनि उहाँले दुःख गर्नुभएको छ। यस्तै अरू नेपालीहरूलाई पनि नहोस् भनेर मैले एउटा भिडियो बनाएको छु। यो भिडियो 3 करोड नेपालीसँग पुर्याइदिनु होला, जति सक्दो लाइक सेयर कमेन्ट गरिदिनु होला। र जो इच्छुक व्यक्तिले तपाईँले सहयोग गर्नु सक्नु हुँदैन भने, पैसाको सहयोग गर्न सक्नु हुँदैन भने उहाँलाई सेयर गरेर भए पनि अरू साथीसम्म पुर्याइदिनु होला। किनकि तपाईँको एक सेयरले अरू साथीले 5000, 10,000 अथवा 1000 सहयोग भए पनि उहाँ जस्तो व्यक्तिको आर्थिकमा केही राहत पुग्न सक्छ। त्यसैले दर्शकबिन, तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। र उहाँसँग जोड्न चाहन्छु केही प्रसङ्गहरू। तपाईँलाई अहिलेसम्म सामाजिक सञ्जालबाट केही सहयोग आएको छ कि छैन? अहिलेसम्म छैन।
छैन सर, छैन छैन।
त्यसो भए मैले तपाईँलाई आफूले जति सक्दो हुन्छ सहयोग गर्नेछु।
हजुर हजुर
अनि भएको अब सामाजिक सञ्जालमा यो भिडियो सेयर भइसकेपछि तपाईँलाई पक्कै पनि सहयोग आउँछ।
हजुर
सहयोग आयो भने तपाईँलाई मैले सहयोग लिएर आउनेछु फेरि पनि, चिन्ता नगर्नुहोस्।
हजुर
यो जुन अहिले तपाईँले बनाउँदै हुनुहुन्छ त्यो घरमा तपाईँको कामदारहरू छैन?
हजुर। काम दाम अहिले छैन,
अनि तपाईँले एक्लै गर्नुहुन्छ काम?
अहिले एक्लै हो।
अनि तपाईँले आँखा देख्न सक्नु हुँदैन, त्यो माटाको ढिस्को खस्ला के गर्ला, त्यसमा चाहिँ तपाईँको के भनाइ छ? अब आँखा देख्नुहुन्न तपाईँले, खन्दाखेरि माटाको ढिस्को खस्ला, ढुङ्गा खस्न सक्छ, त्यतिखेर तपाईँको सेफ्टी चाहिँ कसले गर्छ, सेभ चाहिँ कसले गर्छ भन्नाले तपाईँलाई चाहिँ कसले बचाउँछ?
त्यो त हात त्यो अब के नि त हजुर, अब लागिहाल्नु पऱ्यो।
त्यसको लागि चाहिँ अब तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँले राम्रो तरिकाले एकजना मान्छे हाल्नु पर्यो कि भने घरकै आफन्त परिवार, कोही परिवारमा को को हुनुहुन्छ?
परिवारमा त यही छोरो हो क्या, यसले अहिले पढ्दैछ।
हजुर हजुर
बुढीले अब बिहान घाँस दिउँसो दाउरा खोज्न जानुपर्छ, निमेक पाइया निमेक खान जानु पऱ्यो, के हो खाने फेरि काममा नगए यस्तो एकदम समस्या छ।
हजुर हजुर। म अब तपाईँको कामतिर प्रसङ्ग कामतिर जोड्न चाहन्छु तपाईँलाई है।
हजुर हजुर
अब हाम्रो तपाईँको र मेरो भेट दोस्रो चोटि हुन सक्छ। म अब कामतिर यो मेरो कुराहरू कामतिर प्रसङ्गहरू कामतिर जोड्न चाहन्छु है।
हजुर हजुर हजुर।
एकछिन बस्दै गर्नु है। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो काँडा पनि रहेछ यहाँ, हेर्नुहोस्।
यस्तो उहाँले चप्पल लाउनु भएको छैन खुट्टामा र लगायत यस्तो मेहनत गर्नुभएको रहेछ। यहाँ एक्लै आँखा नदेख्ने मान्छे, उहाँको कामदारहरू पनि रहेन रहेछ, उहाँसँग आर्थिक अवस्था पनि रहेन रहेछ। त्यही भएर दर्शक पनि तपाईँले जति सक्नु सहयोग गर्न सक्नु हुँदैन भने यति सेयर गरेर भए नै 3 करोड नेपालीसँग पुऱ्याइदिनु होला, किनकि तपाईँले सहयोग नगरेको अरू कसैले देख्यो भने, यो भिडियो देख्यो भने सहयोग गर्न सक्छ दर्शकबिन। त्यही भएर कन्जुसी नगरिकन सहयोग गरिदिनु होला। उहाँको यस्तो अवस्था छ, खुट्टामा चप्पल छैन उहाँको। अब यहाँ हेर्नु यस्तो काँडाहरू छ, उहाँले काँडा बिज्यो भने कसले देखाउने, कसले झिक्दिने? उहाँसँग यस्तो आर्थिक अवस्था एकछिन कमजोर भएर हेर्नु उहाँसँग यति ठुलो ढुङ्गा पनि छ यहाँ। अब उहाँले माटो खन्दै हुनुहुन्छ, यदि यो माटो खन्दा खन्दै यो ढिस्को ढुङ्गाको ढिस्को खसेर चोट लाग्न सक्छ, उहाँको आँखा देख्नुहुन्न, उहाँको सेफ्टी कसले गर्ने? र उहाँसँग आर्थिक अवस्था नभएर एक्लै काम गरेको अवस्था छ। जति सक्दो हुन्छ सेयर गरिदिनु होला, यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँलाई जे लाग्छ त्यो आफ्नो मनको कुराहरू राखिदिनु होला। दर्शकबिन उहाँले आँखा देख्न सक्नुहुन्न। अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो 3 करोड नेपालीहरूलाई?
हजुर, के
3 करोड नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले, ल भनिदिनु।
त्यस्तो सहयोग गर्ने मान्छेलाई त मैले त लाख लाख म अपाङ्गले दिएको धर्म मैले आशिक दिएर मैले धर्म लाउने थियो। अब के गर्ने, अब म सहयोग गर्ने मान्छेलाई मैले एकदम आशिक दिन्थेँ। यस्तो अपाङ्गलाई मलाई सहयोग गरेको मान्छेलाई त मलाई एकदम धर्म लाउँथ्यो। के गर्ने, कसैले केही सहयोग गर्दिनन् अब भनेर मैले के गर्ने?
हजुर, यो ठाउँ दर्शकबिन यो ठाउँ म्याग्दीको ज्यामरूक कोट होइन, ज्यामरूक कोट हो। दर्शकबिन तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने जामरुकका साथीहरूले नि हेर्न सक्नुहुन्छ यो भिडियो र उहाँलाई चिन्ने जति चिन्ने भन्दा नि हामी 3 करोड नेपालीहरूले चिनिन्छ उहाँ नेपाली हो भनेर हाम्रो मुटुमा हात राखेर भन्न सकिन्छ कि उहाँ नेपाली हो, हामीले सहयोग गर्न सक्छौँ भनेर भन्न सकिन्छ। यदि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, यदि सहयोग गर्न सक्नु हुँदैन भने सेयर गरिदिनु होला। दर्शकबिन आज यो भिडियोबाट बिदा हुन्छु। म बाबु सुनिल, तपाईँले राम्रोसँग चिन्नुहुन्छ, पहिलेदेखि म स्थानीय कलाकार हो र तपाईँले आजभोलि मैले यस्तो सहयोगमा पनि जुटेको छु र पछिल्लो समयमा मैले धेरैलाई सहयोग गरेको पनि छु। यो कुराहरू सामाजिक सञ्जालमा आएको छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाबु सुनिल भनेर फेसबुकमा खोजेर हेर्न सक्नुहुन्छ। र अब अन्तिम यो भिडियोको अन्तिममा मैले चाहिँ उहाँसँग एउटा कुरा मात्र सोध्छु, अब यो सहयोग आयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर,
सहयोग आयो भने के भन्नुहुन्छ?
एकदम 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 आशिक दिएर म अपाङ्गको धर्म लाउन्थ्यो नि हजुर। मलाई आशा लाउन्थ्यो, मैले धर्म गर्न्थेँ, मैले आशिक दिन्थेँ, उहाँलाई आशिक लाउन्थ्यो। अब के गर्ने, अब सहयोग त पाउन मनलाई त कसैले सहयोग गर्दिनन्।
हजुर, म यसको लागि सहयोगको लागि जुट्नेछु र हाम्रो म्याग्दीको एकजना अहिले हाम्रो सामाजिक सञ्जालमा एउटा टिम छ हाम्रो, उहाँहरूसँग नि सल्लाह गर्नेछु। र अब यसो भन्दै भिडियोबाट बिदा हुन चाहन्छौँ हामी। हस्त।